20 दिनमा बाढी र पहिरोमा परेर 39 जनाको मृत्यु, यसबारे पुरा जानकारी आजकै भिडियोमा। बाढी पहिरोबाट 22 जिल्लामा 39 जनाको मृत्यु, 33 जना घाइते, यसबारे पुरा जानकारी। बाढी तथा पहिरोमा परेर 20 जनाको मृत्यु, 21 जना अझै बे`पत्ता, यसबारे पुरा खबर। बाढी पहिरोका 270 घटनामा 53 जनाको मृत्यु, 35 जना सम्पर्कविहीन, यसबारे पुरा समाचार। बाढी पहिरो र डुबानमा परी डोटीमा 4 जना सहित 34 जनाको मृत्यु, यसबारे पुरा जानकारी आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोलाई अन्तिमसम्म हेरी सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। गएको 20 दिनमा बाढी र पहिरोमा परेर 39 जनाको मृत्यु भएको छ। वर्षाका कारण 226 स्थानमा गएको बाढी र पहिरोमा परी अहिलेसम्म 31 जना बे`पत्ता भएका छन् भने 46 जना घाइते भएका छन्। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको विवरण अनुसार 25वटा हाइड्रो, 24वटा पक्की पुल, 22वटा झुलुङ्गे पुल, 36वटा सरकारी कार्यालय, 9वटा विद्यालय, 2वटा बैंक तथा वित्तीय संस्था, 7वटा मोटरसाइकल, 7वटा मोटर पुलमा क्षति पुगेको छ। यस्तै 505वटा निजी घर पूर्ण रूपमा क्षति भएका छन् भने 112वटा घरमा आंशिक क्षति पुगेको छ। बाढी र पहिरोका कारण कतिपय स्थानमा राजमार्ग समेत अवरुद्ध भएका छन्। गृह मन्त्रालयले अवरुद्ध भएका सडक खुलाउने काम पनि धमाधम जनाएको छ। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। यो वर्षाको मनसुनका कारण भएको बाढी पहिरोका कारण देशका 22 जिल्लामा 39 जनाको मृत्यु हुनका साथै 46 जना बे`पत्ता र 39 जना घाइते भएका छन्। आइतबार राष्ट्रिय विभागमा बोल्दै गृहमन्त्री विष्णुप्रसाद पौडेलले यसबारे जानकारी दिएका छन्। बाढी पहिरोमा परेका 268 जनालाई सेनाको हेलिकप्टरबाट र 2000 जनालाई अन्य माध्यमबाट उद्धार गरिएको उनको भनाइरहेको छ। यस्तै विभिन्न जिल्लामा 565 घर पूर्ण रूपमा क्षति भएको छ भने 112 घरमा आंशिक क्षति र 36 सरकारी कार्यालय भवनमा क्षति पुगेको मन्त्री पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी सोमबार दिउँसोसम्म 20 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 23 जना पुरुष, 4 जना महिला, 2 जना बालक र 1 जना बालिका रहेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। बाढी तथा पहिरोमा परी मृत्यु हुने मध्ये सिन्धुपाल्चोकमा 5 जना, डोटीमा 3 जना, सप्तरी, काभ्रे, गोर्खा, कास्की, अर्धखाँची, पाल्पा, प्युठान, जुम्ला, कालीकोट, बझाङ, पाँचथर र बाजुरामा एक एक जना रहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मनसुनभित्र यता देशभर बाढी र पहिरोका 270 घटनामा 53 जनाले ज्यान गुमाएका छन् भने 35 जना सम्पर्कविहीन भएका छन्। बिहिबार मात्रै बाढी र पहिरोमा परी 8 जनाको ज्यान गएको छ भने 1 जना सम्पर्कविहीन रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बिहिबार दार्चुलाको नौगढा गाउँपालिका 3 खारमा पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा 72 वर्षीय गेउडी ठगुन्ना, उनका नाति मणिराम ठगुन्ना र पनातिनी 3 महिने मन्जुरी ठगुन्नाको ज्यान गएको छ। घरमा पुरिएर 28 वर्षीय हरिमती ठगुन्ना घाइते भएकी छन्। यस्तै पहिरोले घर पुरिँदा पाल्पाको तिनाउ गाउँका 5, गिट्ठी खानीका 2 जनाको, तनहुँको सिङरिङ गाउँपालिका 8मा 2 जनाको र दाङको घोरै उपनगर महापालिका 7मा 17मा 1 जनाको मृत्यु भएको केन्द्रले जनाएको छ। यो सँगै 31 जेठ यता बाढी र पहिरोको 270 घटना भएका छन्, जसमा 53 जनाले ज्यान गुमाएका छन्। बाढीले बगाएर तथा पहिरोमा पुरिएर 35 जना सम्पर्कविहीन भएको केन्द्रले जनाएको छ। केन्द्रको तथ्याङ्क अनुसार अहिलेसम्म बाजुरामा 1 जना, गोर्खामा 4 जना, सिन्धुपाल्चोकमा 5 जना, प्युठानमा 2 जना, पाल्पामा 3 जना र डोटीमा 4 जनाको मृत्यु भएको जनाएको छ। यस्तै जुम्ला, सिन्धुली, खोटाङ, मकवानपुर, अर्धखाँची, सर्लाही, कास्की, काभ्रे, पाँचथर, बझाङ र कालीकोटमा 1-1 जना, सप्तरीमा 2, रोल्पामा 3, रौतहटमा 2, दाङमा 3, तनहुँमा 4, धादिङमा 2, दार्चुलामा 3, म्याग्दीमा 2 जनाको मृत्यु भएको छ। यस्तै बाढी र पहिरोमा परी 60 जना घाइते भएका छन्। बाढी र पहिरोले 555 घरमा पूर्ण रूपमा क्षति भएको छ भने 151 घरमा आंशिक क्षति पुगेको छ। अझै पनि केही दिन वर्षाको सम्भावना रहेकोले जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन जनाएको छ। लगातार वर्षा भइरहेकाले पहाडमा पहिरो र तराईमा बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरो र डुबानमा परी डोटीका 4 जना सहित 34 जनाको मृत्यु भएको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी गत जेठ 30 यता 34 जनाको मृत्यु भएको छ। अन्य 24 बे`पत्ता भएका र 44 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मृत्यु हुनेमा 19 पुरुष, 9 महिला र 6 बालबालिका रहेका छन्। तीमध्ये सिन्धुपाल्चोकमा 5 जना, डोटीमा 4 जना, पाल्पामा 3 जना, चितवन, तनहुँ, प्युठान र रौतहटमा 2-2 जना तथा ललितपुर, सप्तरी, काभ्रे, सिन्धुली, गोर्खा, जुम्ला, अर्धखाँची, दाङ, पाल्पा, कास्की, कालीकोट, पाँचथर, बझाङ र बाजुरामा 1-1 जना रहेको प्रहरी प्रवक्ता बसन्तबहादुर कुँवरले जानकारी दिएका छन्। बाढी पहिरो र डुबानमा परी 24 पुरुष, 11 महिला, 6 बालक र 3 बालिका घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तीमध्ये तनहुँमा 10 जना, सिन्धुपाल्चोक र पाल्पामा 5-5 जना, म्याग्दी, सर्लाही, कास्की र डोटीमा 3-3 जना, जुम्ला र गोर्खामा 2-2 जना, पाँचथर, रौतहट, स्याङ्जा, चितवन, हुम्ला, अछाम, दार्चुला, सल्यानमा 1-1 जना रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। बाढी पहिरो र चट्याङमा परी 181 जनाको मृत्यु, यसबारे पुरा जानकारी। बाढी पहिरो र चट्याङले विगत एक महिनासम्म गरेको मानवीय क्षतिको विवरण यस प्रकार छ। यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। आज सोमबार पनि धेरै स्थानमा पानी पर्ने र केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले बिहान 6 बजे जनाए अनुसार अहिले बिहान पनि प्रदेश नम्बर 1 गण्डकी र बागमती सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि माध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिउँसो देशका धेरै स्थानमा हल्कादेखि माध्यम वर्षासम्म र यस क्रममा प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाद्वारा जारी मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख गरिएको छ। यस्तै आज राति पनि देशका थोरै स्थानमा हल्कादेखि माध्यम वर्षा हुने सम्भावना छ। यस क्रममा प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी तथा सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा धेरै भीषण वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नेपालमा यस वर्षको मनसुन सुरु भएपछि झण्डै एक महिनाको अवधिमा बाढी पहिरो र चट्याङका कारण झण्डै 100 जनाको ज्यान गएको सरकारी तथ्याङ्कले उल्लेख गरेको छ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार गत जेठ 28 गतेदेखि आइतबार बिहानसम्म बाढी पहिरो र चट्याङका कारण 56 जनाको ज्यान गइसकेको छ भने कम्तीमा 38 जना बेपत्ता भएका छन्। यो 116 जना घाइते भएको जनाएको छ। गृह मन्त्रालयका अनुसार गत साताको अन्त्यदेखि देशका विभिन्न भागमा भइरहेको अविरल वर्षाले विशेष मध्य पहाडी जिल्लाहरूमा पहिरोले धेरैको ज्यान लिएको छ। मन्त्रालयका अनुसार विगत 3 दिनमै देशका विभिन्न भागमा बाढी र पहिरोका कारण सयौं परिवार आफ्नो बसोबास क्षेत्रबाट विस्थापित हुनु परेको छ। मन्त्रालयले शनिबार मात्र लमजुङका 49 र रौतहटमा 300 विस्थापित परिवारलाई सुरक्षित स्थानमा लगिएको जनाएको छ।